क्रेन जाली स्ल्याबमा क्रेन जाली कसरी हाल्ने त हेर्नु। क्रेन जाली र यसरी ब्यान्ड भयो, ब्यान्ड भयो। यहाँबाट फेरि यता गयो, ब्यान्ड भयो। प्रत्येक भयो यसरी। यहाँ आयो, यहाँबाट यसरी ब्यान्ड भयो। क्रेन यसरी गयो, यहाँबाट यसरी ब्यान्ड भयो। फेरि फेरि आयो, यसरी ब्यान्ड भयो। यो कहाँ माथिबाट हाल्ने कि तलबाट? माथिबाट?
माथिको भयो।
लगभग 3 फुटसम्म हुन्छ होइन?
यो?
अँ।
2.5 फुट नत्र आउँदैन, धेरै सानो हुन्छ।
2.5 फुट मात्रै राख्ने?
सानो कोठा छ त्यो। त्यसमा ठुलो राख।
क्रेन जाली ट्याक्क पारेर। जाली जाली बाँधिसकेको छैन अझै? जाली।
जाली? अब यति बस्यो मात्रै छ नि, बस्यो मात्रै छ। ल, कट पिस मात्रै छ। लाँदैन यो जाली।
सिङ्गल हाल्नु बाँकी छ होइन? सिङ्गल मात्रै हाल्नु बाँकी छ।
अब यो पिसको मात्रै सिङ्गल।
सिङ्गल अनि त यसमा त पुरै कटपिस हाल्ने होला यसमा पुरै। यसमा पुरै कटपिस हाल्ने अनि यसमा ल्याब हालिदिनु होला त यसमा।
यसमा त ल्याब हाल्दैन।
यस अब यहाँसम्म
यसमा ल्याब आउँछ कि यसको सेन्टरमा हेर्न। अब यसको माथिबाट आउँछ कि एउटा माथिको भाग हो। अब यसको ल्याब यहीँ आउँछ कि यो तल जान्छ।
ल, क्रेन जाली यसरी बाँधिन्छ। क्रेन जाली ट्याक्क पारेर। अझै कम्प्लिट भएको छैन। अझै अब यसबाट फेरि अर्को बाँधिन्छ। यहाँ कम्प्लिट भयो, अब यसमा एक्स्ट्रा लाग्छ।
यसमा एक्स्ट्रा एक्स्ट्रा लग्छ कि नै लम्बा?
एक्स्ट्रा हालिदिने नि यसमा पनि।
ल्याबमा त त्यो एक्स्ट्रा जान्छ।
ए, लामोमा पनि हालिदिने 32 भनेपछि पहिला अरू सबै कम्प्लिट गरेर अनि
खास त हाल्नुपर्ने हो।
पुगेन भने मगाइदिनु सरिया। सरियाको टेन्सनै छैन नि, कारखाना हो नि यार। हाम्रो प्राजुले हार्डवेयर भनेको त।